तपाईँले अझै यो बाडेगाउँको जात्रा, जुन जात्रा पौराणिक किंवदन्ती अनुसार चाहिँ बुढापाकाहरूले अघि नै चाहिँ तपाईँले अन्तर्वार्तामा देखेअनुसार तपाईँको यो काठमाडौँको स्वयम्भूको र चाहिँ यो बाँडेगाउँको हाइट बराबर भएको र परापूर्वकालमा यो काठमाडौँमा उपत्यकामा भरिभराउ पानी भइरहेको अवस्थामा जसरी चाहिँ यो पानीलाई चाहिँ जसरी बाहिर निकालिएको थियो, त्यस पश्चात सम्पूर्ण उपत्यका डुबे पनि यो बाँडेगाउँको क्षेत्र सुरक्षित रहेको र चाहिँ बुद्ध भगवान् यही दिनमा चाहिँ यो पृथ्वीमा चाहिँ अवतरण गर्नुभएको चाहिँ किंवदन्ती अनुसार यहाँका स्थानीय नेवारहरूले तपाईँले झाँकी अनुसार देख्नुभयो। विभिन्न तामझामका साथ धिमे बाजा र चाहिँ लाखे नाच, त्यसै गरी यहाँका मौलिक परम्परा चाहिँ झल्किने किसिमले चाहिँ आफ्नो मूल्य मान्यतालाई चाहिँ आफ्नो धर्म संस्कृतिलाई चाहिँ जोगाइराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ प्राय युवाहरू, वृद्ध बालक सम्पूर्ण चाहिँ समुदायहरूको एक किसिमको चाहिँ नि एकता र यसले चाहिँ देखाएको धार्मिक सहिष्णुता र नेवार समुदायबीच भएको एकतालाई चाहिँ एकताको प्रतीकको रूपमा चाहिँ हामीले लिन सक्दछौँ। यसरी चाहिँ तपाईँले यहाँ अगाडि एउटा व्यङ्ग्य पूर्ण चाहिँ एउटा चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले अहिलेको यो शासन व्यवस्था फेल भइसक्यो। यो शासन व्यवस्थाले चाहिँ राष्ट्र जनताको मागको सम्बोधन गर्दैन भन्ने विषय भन्ने तरिकाले एकजना युवकले एउटा बिग्रेको मोटरसाइकल र त्यसमाथि चाहिँ एउटा ढलमती भनेर प्रधानमन्त्रीका तस्बिरहरू समेत उहाँले चाहिँ अङ्कित गरेर एक किसिमको चाहिँ विरोध तरिकाको विरोधले जो गणतन्त्र आए पनि जनताको लागि आएन, जुनै शासन व्यवस्था फेरिए पनि त्यसले जनताको मुक्तिलाई दिन सकेन भन्ने एउटा सन्देशमूलक चाहिँ एउटा प्रस्तुति एकजना युवाले गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ आँखामा फुटेको चस्मा छ, दारी जुङ्गा बनाउनु भएको छ। एउटा बिग्रेको मोटरसाइकलमा अहिलेको शासन व्यवस्था लादेर यो शासन व्यवस्था फेल भइसक्यो, जनताले साँच्चीकै न्याय पाएका छैनन्, जनताले साँच्चीकै एउटा चाहिँ देशमा शासन सत्ता छ भन्ने एउटा मूल्याङ्कन गर्न सकेका छैनन् भन्ने एउटा प्रस्तुति दिएर जानुभयो। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण नेवार समुदायहरूले आफ्नो धिमे बाजासहित एउटा लाखे नाच र आफ्ना धर्म संस्कृति परम्परा मूल्य मान्यतालाई चाहिँ जोगाएर राख्नुपर्छ भन्ने एउटा एक किसिमको सन्देशमूलक चाहिँ प्रस्तुतिहरू दिँदै जानुभएको छ। त्यसरी तपाईँले देख्नुहुन्छ लाखौँको चाहिँ नि सङ्ख्यामा नेवार समुदायहरू एउटा आफ्नो गुठी मार्फत चाहिँ यो बाँडेगाउँमा उपस्थित हुनुभएको छ। कृपया हाम्रो यो च्यानललाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। यस्ता यस्ता धार्मिक तथा सांस्कृतिक परम्परा मूल्य मान्यताहरूलाई चाहिँ हामी पुनः ल्याइरहनेछौँ। आदरणीय दर्शक महानुभाव, तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ लाखे नाच पनि, लाखे नाच धिमे बाजा सहित धेरै युवाहरू, प्राय युवा जमातहरू देख्न सक्नुहुन्छ तपाईँले। यो धार्मिक एकता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतामा नेवार समुदायहरूले दिएको योगदान, हाम्रो पहिचान के हो भन्ने विषयमा नेवार समुदायहरूले यो देखाएको एउटा सहिष्णु भाव र एकतालाई चाहिँ सुदृढ बनाउनुपर्छ, हाम्रो धर्म संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर जसरी यहाँ युवाहरू आफ्नो धिमे बाजा र आफ्ना चाहिँ सांस्कृतिक झाँकी लिएर सडकमा उत्रिनु भएको छ, आफ्नो प्रस्तुति दिनुभएको छ, आफ्ना धर्म संस्कृतिहरूलाई जसरी जोगाउने जगेर्ना गर्नुभएको छ, त्यसरी नै हामी सम्पूर्ण 3 करोड नेपाली जनसमुदायहरू मिलेर हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र हामी नेपाली साँच्चीकै एक छौँ। हाम्रो नेपालको धर्म संस्कृति साँच्चीकै एउटा चाहिँ महान छ, हामीले हाम्रा संस्कृतिहरूलाई बचाइराख्नुपर्छ भन्ने एउटा सन्देश म पनि यस विषयमा दिन सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, अगाडि हेर्दै जानुहोला। त्यसै गरी तपाईँले अझ फेरि अब अगाडि एउटा पहेँलो वस्त्रमा चाहिँ बाजागाजासहित अर्को झाँकी अगाडि आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको युवाहरूको र यहाँका चाहिँ वयोवृद्धदेखि लिएर यहाँका चाहिँ सम्पूर्ण जनसमुदायहरूले आफ्नो संस्कृतिप्रति देखाएको एउटा प्रेमले साँच्चीकै धार्मिक सहिष्णु देश हो। धर्ममा हामी कटिबद्ध छौँ, हाम्रो संस्कृति परम्परा मूल्य मान्यताहरूमा हामी एकदम कटिबद्ध छौँ, हाम्रो संस्कार संस्कृति जोगाइराख्नुपर्छ भन्ने किसिमको एउटा सन्देशमूलक र एउटा चाहिँ चेतनामूलक भनौँ। अझ अघि एकजना चाहिँ साथीले यो शासन व्यवस्था फेल भइसक्यो, यो शासन व्यवस्थाले जनताको मुक्ति हुँदैन भन्ने एउटा सन्देशमूलक चाहिँ प्रस्तुति पनि झाँकी पनि देखाएर जानुभएको थियो। त्यसै गरी अगाडि देख्न सक्नुहुन्छ फेरि अर्को ग्रुप झिगु समथिङ बाँडेगाउँ लेखेको एउटा अर्को झाँकी पनि आइसकेको छ।
तपाईँले देख्न सक्नुहुन्छ बाँडेगाउँका जुन नेपालका स्थायी जुन भनौँ चाहिँ मूलवासी भनौँ अथवा चाहिँ रैथाने भनौँ, उहाँहरूले आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्ना मूल्य मान्यताहरूलाई देखाएको एउटा चाहिँ भावले गर्दाखेरि भाव तपाईँले देख्न सक्नुहुन्छ। एकदमै चाहिँ आफ्नो नेवारी वस्त्रमा नेवारी संस्कार संस्कृति परम्परा अनुसार उहाँहरू आफ्नो चाहिँ धर्म, आफ्नो मूल्य मान्यता जोगाइराख्नका निमित्त चाहिँ उहाँहरू स्वतस्फूर्त रूपमा चाहिँ यसरी आफ्नो संस्कार देखाउनु भएको छ। आफ्नो कला के हो, आफ्नो संस्कृति के हो, आफ्नो मूल्य मान्यता के हो, हाम्रो धर्म के हो भन्ने कुरा उहाँहरूले चाहिँ यसरी प्रस्तुत गरेर जानुभएको छ। अझै देख्न सक्नुहुन्छ तपाईँ, पज गरेको छ क्या, देख्न सक्नुहुन्छ तपाईँले नेवार युवाहरू, युवा युवतीहरूदेखि लिएर वृद्ध वृद्धादेखि लिएर महिला बालबालिकादेखि लिएर फेरि तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो शासन सत्तादेखि शासन व्यवस्थादेखि लिएर उहाँहरूले आफ्नो यो शासन व्यवस्था र चाहिँ फेरि एकपटक आदरणीय दर्शकहरू एउटा अर्को झाँकीसहित, एउटा सांस्कृतिक झाँकीसहित फेरि एउटा अर्को जमात यहाँ उपस्थित भएको छ। साँच्चीकै नेवार सम्पदा, साँच्चीकै नेवार चाहिँ संस्कृति, साँच्चीकै नेवार मूल्य मान्यता र परम्पराले चाहिँ धर्ममा हाम्रो देश भरिपूर्ण छ। धर्म संस्कृति परम्पराहरूमा हाम्रो देश अझै भरिपूर्ण छ, समुन्नत छ। राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताका लागि नेवार समुदायहरूले देखाएको यो प्रस्तुति र उहाँहरूले चाहिँ देखाएको यो धर्मप्रति आफ्नो संस्कार परम्परा मूल्य मान्यताप्रति युवा समूहहरूले देखाएको यो एउटा अतुलनीय योगदान भन्नुपर्छ। उहाँहरूले यो संस्कृति बचाइराख्नका निमित्त गर्नुभएको एउटा चाहिँ जागरलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। नेवार परम्परा मूल्य मान्यता भनेको त्यो संस्कृति हो जसले चाहिँ नेपाली अर्ग्यानिक माटो बोल्दछ, नेपाली साँच्चीकै नेपाल बोल्दछ, नेपाल सम्बत बोल्दछ। यसरी नेवार युवाहरूले देखाएको एउटा चाहिँ जागरले, जोसले गर्दाखेरि अझ राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, विधि र न्यायको शासन त अब चाहिँ भाषणमा राम्रो लाग्ने भइसक्यो। अझै पनि जसले यो नेवार समुदायको जात्रा अझै संस्कृति जोगाइराख्नुपर्छ भन्ने छ, यसलाई चाहिँ जोगाएर राख्नुपर्छ। यो धर्म, संस्कृति, परम्परा, मूल्य मान्यता र हाम्रा जात्राहरूलाई जोगाइराख्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँले देख्न सक्नुहुन्छ। फेरि तपाईँले देख्न सक्नुहुन्छ एउटा अर्को झाँकी प्रस्तुतिका लागि फेरि अर्को झाँकी, फेरि आफ्नो धर्म संस्कृति कला प्रदर्शन गर्नका निमित्त फेरि अर्को झाँकी पनि यहाँ आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ आफ्नो आफ्नो सायद गुठीको हुनुपर्छ, आफ्ना आफ्ना चाहिँ टोल भेगको हुनसक्छ। उहाँहरूले आफूले टिपिकल के हो त नेवार समुदाय, नेवार समुदायले अहिले गरेका गतिविधिहरू र नेवार समुदायको एकताको एउटा प्रतीक यो जात्रा पनि हो साथीहरू। जसरी चाहिँ गुठी विधेयक ल्याएर नेवारहरूलाई बाँड्ने, नेवारको एकतालाई चाहिँ बाँड्ने एउटा सरकारी तहबाट कोसिस भइरहेको थियो, त्यसको मुँह तोड जवाब पनि हो यो म भनेर भन्न चाहन्छु। नेवार समुदायले हर्ष उल्लासका साथ मनाइरहेको यो जात्रा साँच्चीकै सराहनीय छ। राष्ट्रमा चाहिँ धर्म चाहिन्छ, धर्म बिनाको राष्ट्र परिकल्पना गर्न सकिँदैन, संस्कृति बिनाको राष्ट्र परिकल्पना गर्न सकिँदैन भन्ने एउटा ज्वलन्त उदाहरण यहाँका नेवार समुदायहरूले देखाएका छन्। आदरणीय दर्शक महानुभाव भन्न चाहन्छु, यो नेवार समुदायमा विशेष गरी मनाइने यो पर्व, यो जात्राले गर्दाखेरि राष्ट्रलाई एउटा सांस्कृतिक रूपमा धनी बनाएको छ, हामीलाई हाम्रो देशलाई अझ उच्च शिर बनाएको छ। अझै यो नेवार समुदायले मनाइरहेको यो जात्राले यहाँका युवाहरूले देखाएको चाहिँ जोस र जागरले गर्दाखेरि हाम्रा जात्राहरू हामी चाहिँ समुन्नत छौँ, हाम्रो संस्कृति परम्परा समुन्नत छ, उन्नत छ भनेर भन्न चाहन्छु। नेवार समुदायहरूले मनाइरहेको यो जात्रामा धिमे बाजासहित लाखे नाच र विभिन्न किसिमका झाँकीहरू नेवार समुदायहरूले चाहिँ देखाएका छन्। यो हाम्रो सम्पदा हो, यसलाई चाहिँ सबै मिलेर संरक्षण गर्न जरुरी छ। अब आउने भावी पिँढीले पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, हाम्रो राष्ट्रिय दायित्व पनि हो भनेर भन्न चाहन्छु।
सम्भवतः साँझ पनि परिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ आकाशमा अब बादल मात्रै बाँकी छ। र नेवार समुदायहरूले यसरी हर्ष र उल्लासका साथ मनाइरहेको यो चाड र यो जात्रालाई देख्दाखेरि आदरणीय दर्शक महानुभावहरू, सम्भवतः अँध्यारो पनि भइसकेको छ र यो सायद जहाँसम्म लाग्छ यो जात्राको पनि अब अन्त्य हुन गइरहेको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ नेवार समुदायहरूले एकदमै हर्ष उल्लासका साथ आफ्नो संस्कार संस्कृति परम्परालाई अब यो सम्भवतः यहाँका विभिन्न शक्तिपीठहरू जुन मन्दिरहरू छन्, जुन गुम्बाहरू बुद्ध भगवानको चाहिँ हामी हिन्दू धर्ममा बुद्ध भगवानलाई भगवान विष्णुको नवौँ अवतार पनि मान्ने गरिन्छ र यसरी यहाँका स्थानीयहरूले हर्ष उल्लासका साथ यो जात्रा मनाइरहेको देख्दाखेरि हामीलाई लाग्छ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा जात्राहरू साँच्चीकै महान छन्। यसले हामीलाई अझ राष्ट्र निर्माणका लागि हाम्रो राष्ट्रिय एकतामा अझ धेरै बल दिन्छ। हाम्रो संस्कृतिलाई बचाइराख्नुपर्छ। यस्ता जात्राहरूलाई हाम्रा राष्ट्रिय चाडहरू घोषणा गर्नुपर्दछ र यसलाई चाहिँ आउने भावी पिँढीले पनि यसलाई चाहिँ अँगाल्नु पर्दछ, यसलाई बिर्सिनुहुन्न भनेर चाहिँ भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ तपाईँले बुद्धको एउटा झन्डा पनि बोकिएको छ। सम्भवतः यो भगवान् बुद्धको चाहिँ पृथ्वीमा अवतार भएको अथवा चाहिँ अघि नै पुनः उल्लेख गरे अनुसार यो काठमाडौँ पानीले भरिपूर्ण भइरहेको टम्म भएको र त्यसलाई चाहिँ स्वयम्भूको हाइट र चाहिँ बाँडेगाउँको हाइट बराबर भएको, सम्पूर्ण चाहिँ यो उपत्यका डुबिरहँदा पनि यो बाँडेगाउँभन्दा माथिको चाहिँ एरिया पानीमा नडुबेको, यहाँको चाहिँ इतिहास स्वयम्भूभन्दा पनि पहिलेदेखिको रहेको किंवदन्ती अनुसार चाहिँ हामीले यहाँका चाहिँ वयोवृद्धहरूबाट जानकारी लिएका छौँ। त्यसैले देख्न सक्नुहुन्छ यहाँका स्थानीयहरू जसले चाहिँ धर्म संस्कृति र परम्पराका लागि चाहिँ देखाएको एउटा भावनालाई चाहिँ हामी उद्धृत गर्न चाहन्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यसरी नेवार समुदायहरूले एकदमै हर्ष उल्लासका साथ यो चाहिँ पर्व मनाइरहनु भएको छ। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यो नेवार समुदायहरूले अहिले मनाउँदै गइरहेको एउटा चाहिँ यो जात्राले गर्दाखेरि यहाँ अलिकति असहज स्थिति पनि आएको छ सवारी आवत जावतको लागि। सडक साँघुरो भएको हुनाले, किनभने यहाँको